गुड मर्निङ एभ्रिवान, कस्तो छ हजुरहरूलाई? आशा गर्दछु हजुरहरू सबै ठिक हुनुहुन्छ होला। म पनि ठिक छु। अहिले चाहिँ अब नयाँ भिडियोमा स्वागत छ मेरो फ्यामिली भ्लगमा। आज चाहिँ सोचेँ दुई तिनवटा चाहिँ हिन्दी ल्याङ्ग्वेजमा बनाएको थिएँ मैले भिडियो। आज चाहिँ सोचेँ अब नेपालीमा पनि बनाऊँ भनेर, अनि त्यही भएर चाहिँ अब नेपालीमा स्टार्ट गर्दैछु आज चाहिँ। अहिले चाहिँ हामी सबैजना उठिसकेको छौँ। म चाहिँ उठेर ब्रसहरू गरेर अनि आएँ। मेरो छोरी चाहिँ अब स्कुल जानको लागि तयारी हुँदैछ। सुबिया यहाँ पर सुबिया स्कुल जान रेडी हुँदैछ। सुबियाको यहाँनिर टिफिन पनि रेडी भइसकेको छ। के टिफिन हो? ओ पास्ता, हेर्न सक्नुहुन्छ, पास्ता बनाएर स्कुल पठाउनु लागेको छ सुबियालाई। सुबियाले मिल्क खायो नि होइन? मिल्क खायो सुबिया? कहाँ मिल्क खायो? कहाँ मिल्क खायो छोरी? उसलाई चाहिँ यहाँनिर टाउकोमा लागेको रहेछ लडेर, अनि त्यही भएर अलिक स्याड छ। स्कुल जाने नजाने छोरी? स्कुल जान्छ? स्कुल जाने भन्नु त? यहाँ पछाडि लागेको रहेछ, त्यही भएर। खै मेरो छोरीको यो हेरौँ। सुबिया नाम मेरो मम्मीको। तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि बेल आइकन पनि दबाउनु होला। अनि म यस्तै फ्यामिली भ्लग हालिरहन्छु, इन्डियाको बारेमा पनि हाल्छु, नेपालको बारेमा पनि हाल्छु। प्लिज सपोर्ट गर्नुहोला। स्टार्टिङ गर्दैछु अहिले होइन, अनि यस्तै भिडियोहरू हालिरहन्छु, फ्यामिली भ्लगहरू हालिरहन्छु। अब चाहिँ मेरो छोरी रेडी भइसकेको छ अब स्कुल जानलाई। किन हो यस्तो स्याड? किन स्याड भएको
पुगेको छ, निन्द्रा पुगेको छैन, छिटो उठेको छ।
हो छोरी? गाह्रो भएको छ हो? स्कुल नजाने हो के हो? स्कुल नजाने हो के हो? नजाने?
जाने है।
नजाने? जाने? ल उठ्नु न त, उठ्नु ल। बाबु छोरी, बाबु छोरी जाऊँ, बाबा लगिदिन्छु है स्कुलमा।
बाबाले बोक्नु लग्नुहुन्छ नि।
बाबुसँग जाने? ओहो, तिमी नखाने? किन नखाने हो? ल अब मैले पनि अब के भन्छ, ब्रेकफास्ट हुन्छ कि बिहानको खाजा हुन्छ, अब त्यो खाएर चाहिँ अब जानुपर्ने हुन्छ होइन। यहाँ आइसकेको छ। यो चाहिँ पास्ता, दुध, यो पनि छोरीलाई बनाइदिएको हो बिहान बिहान। अनि हामी पनि यसमै खाएर खाजा नि हुन्छ, अनि खाएर चाहिँ अफिस जान्छौँ हामी। 1 बजीतिर खाना खान आउने हो। मिठो छ। मेरो छोरीको चाहिँ ब्याग किन्नुपर्ने रहेछ, अनि ब्याग चाहिँ च्यातिसकेको छ भनेर च्यातेको पुरानो भयो अरे। यो चाहिँ मैले 80 रुपियाँमा किनेको थिएँ होइन, यहाँनिर बजारमा 80 रुपियाँको ब्याग हेर्नु, 80 रुपियाँमा किनेको ब्याग। अनि यो चाहिँ पुरानो भयो, अब च्यातिने बेला पनि भएछ, अनि अर्को किनिदिनु पऱ्यो भनेको। हिजो जाने भनेर हिजो चाहिँ अनि उसको टाउको दुखेर चाहिँ लडेर ठोकेर चाहिँ होइन, अनि त्यो भएर हामी चाहिँ हिजो गएनौँ। अब कहिले जाने चाहिँ, कहिले मिलाएर जाने भन्नु त? कहिले जाने भन्नु त?
ब्याग किन जाने? आज जाने, भोलि जाने? आज जाने।
आज जाने?
म तिम्रो स्कुल गएर स्कुल छुट्टी भएर भन्यास्।
अब आज हेरौँ, आज टाइम मिल्यो भने चाहिँ आज जान्छौँ होला, नत्र भने चाहिँ भोलि पर्सितिर टाइम मिलाएर गएर अनि ब्याग किनिदिनु पऱ्यो।
ब्याग मात्रै जानुहोस्। आज जाने, आज जाने अरे।
अनि ओके, त्यसो भए आज जाने नि त है हामी।
ल ह्याप्पी हो नि।
ह्याप्पी। आज ह्याप्पी हुनु मन छैन?
आज चाहिँ किन अलि स्याड छ, राति ढिला ढिला सुतेको थियो त्यही भएर नि हो कि, अनि टाउको पनि दुखिरहेको थियो कि उसको, त्यही भएर नि होला। म चाहिँ अझै खाँदैछु पास्ता दुध।
बाई गर्ने।
ल बाई छोरी, राम्रोसित स्कुल जानु ल, ल पढेर आउनु है। ल सबैजनालाई माया गरिदियो, एकचोटि सबैजनालाई माया गरिदियो। Okay bye. Okay ल राम्रोसित जाऊ,
Have a nice day भन्दै भन्दै
ल ल ल जाऊ स्कुल जाऊ, स्कुल जाऊ।
मोड छैन। ए चप्पल झन् चप्पल नलगाइहाल्यो नि आज छोरीले। कसो ब्यागमा बोक्नु
उसको 9:30 बजीदेखि स्कुल लाग्छ, अब टाइम चाहिँ भइसकेको छ, त्यही भएर स्कुल जानु लाग्यो। ल बाई छोरी, बाई।
पानी यहाँ हाल्नु।
के भन्नुभएको?
कभर च्यात्यो।
कति वर्ष पुरानो कभर हो यो?
5 वर्ष भइसक्यो।
5 वर्ष पुरानो कभर।
बाक्लो थियो नि त।
5 वर्ष त होइन, 1-2 वर्ष चाहिँ भयो होला सायद।
छोरी नै 3 वर्ष भइसक्यो।
हो साँच्चै।
छोरी जन्मिनुभन्दा अगाडिको कभर
यो चाहिँ पहिला चाहिँ मैले आफै किनेर लगेको थिएँ यहीँ इन्डियाबाट कभर, अनि
बाक्लो पनि छ नि त यो। अनि छोरीले कतिचोटि झार्दैछ मोबाइल कभर फुटेको छैन।
बाक्लो छ।
कभरले गर्दा बचिरहेको छु म।
अब किनिदिउँला नि त होइन, किन्नुपर्छ बिस्तारै। अब चाहिँ म अफिस जानुपर्ने हुन्छ। अब चाहिँ अफिस जाने टाइम भइसकेको छ। अब गएर कामहरू छ छैन के छ हेर्नुपर्छ होइन। अब चाहिँ म अफिस पनि जानु पऱ्यो भनेर आँटेको, अनि अफिस सँगसँगै आज चाहिँ पैसा नि हालिदिनु पऱ्यो, पैसा नि नेपाल हालिदिनु पर्ने छ। म बुबा हुनुहुन्छ, अब नेपालमा नि घर बनाइरहेको छ अनि पैसा त्यहाँनिर लाग्छ, त्यही भएर आज चाहिँ ब्याङ्कतिर पनि जानु पऱ्यो भनेर सोचिरहेको छु। अनि यहाँ सुजिनाजी चाहिँ किन रिसाइरहनु भएको छ? किन रिसाएको? किन रिसाएको हो? हेलो, रिसाएर म हेरिरहेको छ। अब ब्याङ्क गएर पैसा हालिदिनु पऱ्यो, अनि अफिसमा के छ कामसाम हेर्नु पऱ्यो होइन। अहिले चाहिँ म फिलहाल ब्याङ्कमा आइसकेको छु, ब्याङ्क नजिकै छु म अहिले चाहिँ होइन। अब ब्याङ्कमा जानुपर्ने हुन्छ। यो चाहिँ पहाडगञ्ज दिल्ली हो, पहाडगञ्ज एरिया हो यो चाहिँ। यो चाहिँ सबै होटल एरिया हो। यहाँ चाहिँ अब गाडीको जामहरू चाहिँ धेरै लाग्छ होइन। अब म चाहिँ ब्याङ्कमा जानुपर्ने हुन्छ। ब्याङ्क चाहिँ यहीँ नजिकै छ होइन। म चाहिँ ब्याङ्क आइपुगिसकेको छु। यो चाहिँ ब्याङ्क हो, यहाँबाट चाहिँ पैसा पठाउनु परेको छ मैले। अब ब्याङ्कमा गएर चाहिँ होइन, यो चाहिँ ब्याङ्क हो। अहिले चाहिँ म ब्याङ्कबाट पैसा हालेर पनि आइसकेको छु होइन। त्यता चाहिँ किन भिडियो बनाइनँ भन्दाखेरि त्यता चाहिँ के भन्छ गाडीको आवाजहरू बढी थियो कि, अनि अब मैले अहिले चाहिँ माइक किनेको छैन, माइक किन्नुपर्ने छ। अब किन्छु बिस्तारै, भ्लग त बनाउने हो, किन्नुपर्ने छ माइक पनि होइन। अनि त्यही भएर चाहिँ अहिले किनेको छैन, किन्नुपर्ने छ। धेरै भिड भएको कारणले मैले उता चाहिँ नबनाएको। अभी मैं आया हूँ सुबिया को लेने के लिए। सुबिया इनको दूसरा नहीं मिला कहीं है मेरे। ओके सरी। हेलो, के छ?
बाबा छोरी आगे, पापा बेटी कैसे हो? ठीक है, अब जाएंगे खाना खाएंगे यहाँ। आज स्कुलमा के के भन्नुभयो म्यामले भन त छोरी, यता हेर न, के के भन्नुभयो, के के भन्नुभयो? किन लजाएको जाने हो माथि? ओके, हामीले चाहिँ खाना खायौँ बाबा छोरीले, अनि त्यसपछि हामी चाहिँ यहाँनिर खाना खाएर रेस्ट गरिरहेछौँ। अनि छोरी के छ खबर? ठिक छ? के के खायो तिमीले?
बक्की साग साग माम दा दा।
ओहो, कति धेरै खाएको हो? हो, मामु चाहिँ यहाँ खाइरहेको छ सिक सिक गर्दै होइन, टन्नै आरामले बसेर खाएर भ्याइयो। छोरे यता हेर्नुहोस् न, हाम्रो भिडियो हेर्ने मान्छेले के भन्न चाहन्छु तिमी? माया गरिदिनुहोस् है भन न। यहाँ हेर न, यहाँ हेर। नमस्ते गरिदियो एकचोटि सबैजना। अम्मो, कति धेरै माया गरिदिएको होला।
लाइक गरिदिनु,
सब्सक्राइब गरिदिनु,
घन्टी पनि बजाइदिनु होइन, घन्टी पनि बजाइदिनु।
ओमो, कति त घन्टी भनेर चाहिँ के हो?
बेल आइकन।
अनि अरू के भनिदिन्छु अरे? अनि अरू के भन्न चाहन्छौ? तिमीलाई के मनपर्छ यसरी हेर्नलाई? के मनपर्छ अरे भनिदेऊ तिमीलाई छोरे? यस्तै ह्याङ्की होइन, तिमीलाई अरू के मनपर्छ अरे हेर्नलाई? के मनपर्छ अरे भनिदेऊ न, के मनपर्छ अरे तिमीलाई हेर्नलाई मोबाइलमा? होइन, अर्को के मनपर्छ अरे? होइन होइन, अर्को नि छ नि, अर्को नि छ नि, के छ अरे? यहाँ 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 के अरे, बस्नु बस्नु बस्नु। फेरि एकचोटि गर्छु त, फेरि एकचोटि गरिदिनुहोस् त, राम्रोसँग गरिदिनु न। छोरी तिमीलाई अर्को के अरे यो के मनपर्छ अरे तिमीलाई? के हेर्नु मनपर्छ अरे? अब गरिदिनु एकचोटि। तिमीलाई के अरे युट्युब हेर्नु मनपर्छ होइन? के हो अरे, के हेर्नु मनपर्छ अरे? ओहो, के हो युट्युब भने? कार्टुन। युट्युबमा के के हुन्छ भन्ने हो त? हो, अनि हामीले पनि यो भिडियो अनि युट्युबमै हाल्ने त हो नि, साँच्ची हो। ए हेर्दै त युट्युबमा हाल्ने ला त नि हामीले यो भिडियो युट्युबमा हाल्ने भाइ हुँदैन? युट्युबमा हालौँ न।
हुँदैन, मामा हालिदिनु न मामा।
मामाको तिम्रो ऊ अब बाबुहरू छ हेर त, उहाँ।
मामा मेरो बाबा हेरेर गर्नु न।
तिमीलाई त सबभन्दा बढी के मनपर्छ अरे? युट्युब होइन?
कार्टुन।
युट्युब नै मनपर्छ।
मम्मा।
हजुर।
ल अब चाहिँ खाना खाइसक्यो है छोरी। त्यो तर्साइदियो त। अब चाहिँ खाना खायौँ अनि एकछिन रेस्ट पनि गरौँ। अब चाहिँ फेरि अफिस जान्छौँ, अफिस जाने होइन।
अफिस गएर काम गर्नु पऱ्यो। अघि नै अब बजार गएको थिएँ, त्यति बेला चाहिँ धेरै आवाजहरू आउने गाडीहरूको। अनि अहिले चाहिँ अब मैले माइक किनेको छैन नि त, त्यही भएर अलिक बजारतिर हिँड्दाखेरि चाहिँ अनि हो हल्ला हुने कि बढी, आफूले बोलेको भन्दा अरूको आवाज चाहिँ धेरै सुनिने होइन, त्यही भएर चाहिँ अनि बनाउन अलिक उ भएको हो।
Mama.
छोरे एकचोटि डान्स गरिदियो त।
Huh?
टेङ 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 गरिदियो त।
Mama.
हजुर
Mama.
हजुर
Yahoo.
नाचेको न।
ओके गाइज, तपाईँहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु पऱ्यो होइन। अब नयाँ छु, सबैजनाले माया गरिदिनुहोस् होइन। यस्तै भिडियोहरू बनाएर हालिरहेको छु, फ्यामिली भ्लग। अब मैले जानेको जति चाहिँ गरिरहेको छु होइन, अब नजानेको कुराहरू सिक्दै जाउँला होइन। छोरी के भन्न चाहन्छौ तिमी? के भन्न चाहन्छौ?
जनता जान्न चाहन्छ।
ल हेर, खाना खाएर मुख नि चुटेको रहेन ल हेर, खाना खाएर मुखै चुटेर रहेछ। खाना खाएर त मुख चुट्नुपर्छ नि। कट्टा हानिदिन्छु छोरी, कट्टा हानिदिनुहोस् त। ल कट्टा हानिदिनु त, हानिदिनु एकचोटि, एकचोटि गरिदिनु नि, हेरौँ यहाँ सबैजनाले हेर्दै हुनुहुन्छ कि, गरिदिनु न।
उठ ल।
आमाले नि हेर्नुहुन्छ घरमा, सबैजनाले हेर्नुहुन्छ। अनि मेरो चाहिँ फ्यामिली अझै नेपालमा हुनुहुन्छ, मम्मी बुबा बहिनीहरू चाहिँ नेपालमा बस्नुहुन्छ। हामी चाहिँ यता कामको सिलसिलामा नै दिल्लीमा छौँ होइन।
लोडिङ के भयो?
तपाईँहरूले यदि मैले हिन्दी ल्याङ्ग्वेजमा नि बनाएको थिएँ, फर्स्ट भिडियो चाहिँ मैले हिन्दी ल्याङ्ग्वेजमा बनाएको छु, त्यसमा चाहिँ मेरो इन्ट्रोडक्सनहरू सबै दिएको छु मैले होइन। अनि त्यही हो, अरू पनि अब भिडियोहरू हालिरहेको छु, सधैँ फ्यामिली भ्लग हालिरहेको छु। यहाँ चाहिँ अब डान्स भइरहेको छ।
ल कट्टा हान्दै नि त। ल यहाँ बस। खोइ त कट्टा हान्थ्यो नि त उठेर। अनि यहाँ बजाइदिन्छु नि म। ल अब तिमी अनि यहाँ बजाइदिन्छु मामा।
खै कट्टा हानिदिनुहोस् न, ल हेरौँ, ल कट्टा हानिदिनुहोस् त हेरौँ। उठ्नु न एकचोटि।
ल स्टार्ट है त, गीत बजाउँछ है। कट्टा हान्यो। आज मन छैन मलाई कट्टा हान्नु है।
आज नाच्नु मन छैन छ।
Yo, Mama Sarah.
ल छोरे बाबा जान्छु अब है, अफिस जान्छु, बाई। बेलुका कहाँ जाने, बजार जाने भनेको, मिल्यो भने बेलुका बजार जानुपर्ने छ होइन। एकचोटि छोरीको ब्यागहरू किन्नुपर्ने छ, अनि टाइम मिल्यो भने जानु पर्ला। अहिले चाहिँ अब डान्स गर्दै त यो गीतमा
यसो यसो गर्दा फेरि हिजो जस्तो, खोइ यसो यसो गरेर हिजो जस्तो।
डान्स गर्दै त, उसको भिडियो हेऱ्यो क्या खोइ? ओ उसको भिडियो हेरेर रहेछ। खै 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 देखाइदियो अलिकति।
सक्यो।
ल बाई छोरी, by.
Bye.
Okay bye bye.
Bye bye.
अब चाहिँ अफिस जानुपर्ने हुन्छ, एकचोटि अफिस गएर काम कति छ के छ बुझ्नुपर्छ होइन। अहिले चाहिँ अब म फाइनल्ली रुममा आइसकेको छु। रात भइसक्यो, रातको 8 बजिरहेको छ होइन।
अनि रुममा आइसकेको छु। ओ सुबिया, के गरिरहेको छौ? यता हेर्नुहोस् त, के के भन्यो? ओ अचार, अनि अरू के के भन्दैछ? के हो यो? दाल, अचार। सुबिया, के गरेर हो? ओ अचार बन्न लगेर रहेछ होइन। अब चाहिँ यहाँनिर
धेरै अचार खानुहुन्न नि छोरी।
अदुवा लसुन अचार दामी हुन्छ, मुलाको अचार हो। आज चाहिँ अफिसमा अलिक काम पनि थियो, त्यही भएर चाहिँ भिडियो बनाउनु पाएन। ओ अचार यस्तै थापेर खाइरहेको छ मान्छेले। ओहो मिठो छ।
नुन लाग्यो?
हमारे यहाँ ऐसा ही होता है।
नुन चेक गरिरहेछ, मिठो रहेछ। ओहो त्यही हो, अब 8 बजिसकेछ। अब चाहिँ thank you सबैजनालाई हाम्रो भ्लग हेरिदिनु भएकोमा, अनि सधैँ अब यस्तै माया गरिदिइरहनु होला। हामी यस्तै भ्लग डाल्छौँ, फ्यामिली भ्लग हजुरहरूको लागि हालिरहनेछौँ। यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु म। सबैजनाले माया गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि बेल आइकन दबाइदिनुहोस्। यति भन्दै भ्लगको यहीँ अन्त्य गर्छु। धन्यवाद।